नमस्ते गाइस, सबैलाई सन्चै होला के अरे होइन। म चाहिँ अहिले धुम्बा लेकमा छु। यो धुम्बा लेक हो। उयो सेतो देखिएको चाहिँ त्यो पानीकोमा देखिएको चाहिँ नागको थान हो अरे होइन। ल हामी चाहिँ अहिले चाहिँ वरिपरि घुम्दैछौँ। अब कस्तो छ धुम्बा लेक है यो। मुक्तिनाथ आउँदाखेरि चाहिँ घुम्नुपर्ने ठाउँ यो पनि हो एक ठाउँ है, नछुटाउनु होला। हावा पनि नै एकदम चलिरहेको छ होइन, हावा लास्टै चलेको छ। हावा धेरै चलेको। हेलो गाइस, म चाहिँ अहिले चाहिँ धुम्बा लेकमा छु के होइन, धुम्बा लेकमा छु होइन। यस्तो हावा चलेको कि आमामामा, रुवा पनि लाग्न लागिसकेको छ है। अब चाहिँ यस्तै छ धुम्बा लेक, म तपाईँहरूलाई देखाउँछु धुम्बा लेकको होइन भ्यू है। धुम्बा लेक है, धुम्बा लेक मुक्तिनाथ आउँदाखेरि चाहिँ यो चाहिँ जोमसोमको जस्ट माथिपट्टि पर्छ। यो चाहिँ नछुटाउनु होला, एकदम राम्रो ठाउँ छ, नछुटाउनु होला यो ठाउँ चाहिँ है। भन्नु होला धुम्बा लेक जाने भन्नु, धुम्बा लेक जानै पर्यो नि त। अब मुक्तिनाथ आएपछि दर्शन गरेपछि एकचोटि चाहिँ आउनुपर्छ यो चाहिँ धुम्बा लेक। मैले त भिडियो हेर्दाखेरि त ताल जमेको छ भनेको थियो, ताल चाहिँ जमेको छैन रहेछ अहिले चाहिँ है। धुम्बा लेक, धुम्बा लेक है, धुम्बा लेक चाहिँ यस्तो हावा चलेको कि आमामामा नि कुरै नगर्नु, तोरी बुला देख्ने भने यस्तो कराएको कि बवाल बवाल बवाल। हामी चाहिँ उहाँ कोराडा नाका है, चाइनाको बोर्डरमा पनि पुगेर आएको। अब खासै भिडियो चाहिँ बोल्न पाइन्न, अब के गर्ने, अब गाडी चलाउनु पऱ्यो। भिडियो चाहिँ यसो हेरिदिनु होला होइन, यस्तै छ है। यो चाहिँ अहिले चाहिँ हामी धुम्बा लेक, अब चाहिँ हामी चाहिँ मार्फा जाँदैछौँ। अब मार्फामा गएर चाहिँ मार्फाको बजार घुम्ने, अनि त्यहाँबाट रुप्सेको झर्ना छ बाँकी। रुप्सेको झर्ना हेरेपछि तातो पानीमा हामी चाहिँ बस्छौँ होला होइन। तातो पानी भोलि नुहाउन गएर अब तातो पानी कुण्डमा नुहाइधुवाइ गरेर चाहिँ बिहान चाहिँ हामी चाहिँ गलेश्वर, त्यहाँबाट बागलुङ कालिका जानेछौँ। धुम्बा लेकै चाहिँ यस्तै छ। हावा चाहिँ बवाल चलेको छ कि, बवाल भन्दा पनि बवाल, कस्तो दामी छ। यस्तो हावा चलेको छ कि होइन, लास्टै हावा चलेको छ कि। यो धुम्बा लेकको सिन, धुम्बा लेक है, धुम्बा लेक। तर नछुटाउनु होला है गाई चाहिँ, मुक्तिनाथ आउनुभयो भने धुम्बा लेक भन्नु होला, सितिमिति लान्न अब भन्न त पर्छ होइन। यो चाहिँ धुम्बा लेकको भन्नुपर्छ। अब भनेन भने चाहिँ अब सिधै लिएर गइन्छ, अब के भन्ने। अब त्यो एकचोटि चाहिँ भन्नुपर्छ धुम्बा लेक लैजानु भनेर। तपाईँहरूले भन्नुभयो भने अब उसलाई पनि हुन्छ नि त होइन, ए थाहा आएछ भन्ने हुन्छ नि त। धुम्बा लेक अब जान पऱ्यो भनेर होइन। तर त खासै रमाइलो त छैन, यही हो भ्यू हेर्ने भनेको त। 50 रुपियाँ टिकट रहेछ है, 50 रुपियाँ। म त फ्री जस्तो लाग्थ्यो, 50 रुपियाँ टिकट रहेछ, 50 रहेछ टिकट पनि। यही छ धुम्बा लेकको भ्यू चाहिँ, धुम्बा लेकको भ्यू चाहिँ हो। अब 12 बजिसक्यो, कट्यो नि त अहिले त, लगभग 3 बजिसकेको छ क्या हो। यति हावा चल्छ कि आमामामा, अनि कुरै हेर्नु। खाना पनि खाएको छैन हौ, अब जोमसोम गएर खाने होला खाना।
अब एक कप चिया खाइयो, चियाको पनि 50 रुपियाँ छ कि फेरि चिया खाने अब 50 रुपियाँ छ कि, कालो चिया खाए पनि रातो चिया खाए पनि 50 रुपियाँ छ फेरि। ल यहाँबाट चाहिँ पुरा भ्यू आउँछ होला हौ धुम्बा लेकको। बवाल बवाल है बवाल बवाल सिन छ यार। अगाडि हात्तीको घरहरू, मरुभूमि यही हो, नेपालको मरुभूमि भन्छ हिमाल पारीको देश। त्यहाँ गुम्बामा पनि जानु मन लाग्थ्यो, अब गाइजहरू जानु सक्दैन। अब खाना पनि खाएको छैन नि त, 3 बज्न लागिसक्यो, भोक पनि लागेको छ है। कति बवाल हावा चलेको आमामा, मान्छे उडाउँदो रहेछ। यस्तै छ यो माथिको गुम्बा हो देखेको धुम्बा लेक गाइस है, धुम्बा लेक। तपाईँले चाहिँ अब लाइक चाहिँ गरिदिनु होला होइन, भिडियो चाहिँ फुल भिडियो हेर्नु होला। दिमाग अब बाटो कस्तो छ, खास गरी त मेरो त बाटोको टिप हुन्छ धेरै होइन, बाटो देखिन्छ भनेर खासै बोल्दिनँ म। बाटोको चाहिँ भिडियोहरू चाहिँ हुन्छ मसँग होइन। म चाहिँ लगभग नेपालको सबै ठाउँमा घुमिसकेको छु होइन। पहिला पहिला त भिडियो गराउँथिनँ मैले चाहिँ, अहिले चाहिँ भिडियो गराउनु लागेको गाई चाहिँ, हेरिदिनु होला। यस्तै छ होइन धुम्बा लेक। अब गएर एउटा चिया खानु पऱ्यो, यिनीहरू फोटो खिच्दैछ। अलि लामो भएछ क्या भिडियो पनि यो धुम्बा लेकको चाहिँ होइन। जमेको छैन पानी है, जमेको छैन। माथि अप्परतिर चाहिँ पानी चाहिँ जमेको रहेछ। बाटो चाहिँ कोही कोही ठाउँमा चाहिँ अलिकति गाह्रो पनि थियो। थकाइ लाग्यो। हावा चाहिँ बवाल छ क्या बवाल। मोबाइल दिएको उता फोटो खिच्नलाई, म चाहिँ यसो भिडियो गराइदिउँ भनेर। तालको छेउछाउ नजानु भनेको छ है। हावा चलिरहेको छ। लगभग हेर्न है। अब म चाहिँ एक राउन्ड हानेर हेर्न लाग्छ। फुल भिडियो हेरिदिनु होला होइन। अझै दुई ठाउँमा घुम्न छ, अलि छिटो गयो हुन्थ्यो, टाइम छैन नि त। कस्तो दामी छ है भने। माछा चाहिँ छ कि छैन होला, खै माछा चाहिँ छ कि छैन थाहा छैन, खै देखिएको छैन। यो अब होइन। चिया खानु पर्यो, चिया खानु पर्यो। चिसो चिसो भइरहेको छ। खाना पनि खाएको छैन नि त, अनि खाना खाएको हो त, खाना खाएको छैन। अब खाना खान्छु अनि जोमसोममा गएर खाना खाने होला होइन।
अहिले चाहिँ म एउटा चिया खान्छु ल, कति 50 रुपियाँ सक्यो।